दर्शकवृन्द, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ मन्त्री।
नमस्कार नमस्कार।
तपाईँमाथि ठ्याक्कै त्यो तपाईँको न अडियो छ, अन्य कुनै प्रमाण छैन, तर एउटा कुरो के भयो भने त्यो बलरामले पैसा खाइसक्यो, काम गर्दैन भनेको आयो। यसलाई लिएर कतिपयले तपाईँले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर भनिराखेका छन्। के छ तपाईँको जवाफ?
अब यहाँ कसले के भन्छसँग हामीलाई सरोकारको विषय हुँदैन। हामीले नियम र नीति विधिभित्र रहेर काम गर्ने हो। काम गर्ने सन्दर्भमा कसैको के इच्छा हो र यो बनाइदिए भन्ला अनि त्यही गर्नुपर्छ भन्ने छैन। त्यस्तो कसैले केही आरोप लगाएको छ भने त्यो व्यक्ति भयो कि भएन भनेर हेर्नु पऱ्यो नि। जसले आरोप लगाएको छन् त्यस्तो व्यक्ति भयो कि भएन भनेर हेर्नु पऱ्यो, नियुक्ति पाए पाएन हेर्नु पऱ्यो।
नियुक्ति पायो पाएन होइन?
अनि बाहिर हल्लाको भरमा कुदेर कसैलाई बदनाम गराउने गरेर हुन्छ?
पछि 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 मन्ज्यू पछि डिल नमिलेर नियुक्ति नभएको हो कि?
अडियो नै आएको छ नि त मन्त्रीज्यू।
किनभने डिल भएको अडियो त छ त्यहाँ।
त्यति बेला प्रसङ्गै छैन मसँग।
फेरि
न उसले ऊ हामीसँग आयो, न निवेदन दियो। मन्त्रालयमा निवेदन दिनुपर्छ आएको अध्यक्ष हुने मान्छेहरूले, न निवेदन छ उसको, न हामीसँग डिल गर्न आएछ। कसैले केही हल्ला गर्यो उसलाई बनाइदिएदेखि राम्रो हुन्थ्यो, तैँले बनाइदिए गएर भन्दैन भनेको आधारमा अनि यसो गर्यो उसो गर्यो भनेर हल्ला गरेर हुन्छ? तपाईँहरूले खोजेर ल्याउनु न।
अडियोमा फेरि एकल सिफारिस छ भनेर भनिएको छ, तलबाट पनि प्रदेशबाट पनि।
एकाल एकाल दोकाल भन्ने कुरो के छ भने उहाँहरूले हेर्न बताउनु पऱ्यो नि, मेरो अगाडि ल्याउनु पऱ्यो नि, कतिवटा छ के छ, कतिवटा निवेदन परे मन्त्रालयमा कतिवटा निवेदन छ भने गएर हेर्न सकिन्न, अनि बाहिर कुरा गरेर हुन्छ?
मान्छे एउटा कुरा चाहिँ यो अब तपाईँभन्दा अलि पर जाँदाखेरि, किनभने मैले भनिसकेँ तपाईँको मात्र त्यो बलरामले पैसा खाइसक्यो, त्यसले काम गर्दैन भनेको छ होइन?
हजुर हजुर
त्यो
होइन, काम गर्दैन, उसले मेरो कुरै मान्दैन भनेको छ भन्ने सुने मैले।
कुरै मान्दैन,
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
कुरै मान्दैन। जो तपाईँको त्यति हो। तर उहाँहरूको बिचमा जुन किसिमले डिल भइरहेको छ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, मन्त्री चाहिँ नि उहाँ गुप्ता, उहाँहरूको बिचमा जुन किसिमको चाहिँ नि भइरहेको छ, यो त कालो धब्बा होइन सरकारमाथि भनेको भ्रष्टाचारीको चाहिँ नि मुख हेर्दिन भन्ने प्रधानमन्त्रीको
अब यो एउटा कुरो के छ भने तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउन पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ।
हल्ला होइन। यो त अडियो आएको छ, तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु। त्यस कारण
तपाईँभन्दा पर गइसकेँ भने
यो हल्ला त होइन नि मन्त्रीज्यू,
तपाईँहरू ढुक्क हुनुहोस्।
मैले तपाईँभन्दा पर गइसकेँ भनेको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न,
यो हल्ला
एकदम
भ्रष्टाचारीको अनुहार हेर्दिनँ, यिनै कुरा न हुन्।
ठिक हो, एकदम।
आज प्रचण्डले नै भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म कि बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला।
त्यो त कसले के सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि, एउटा कुरो होला। अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने? पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ,
हल्ला त होइन नि मन्त्रीज्यू, अडियो नि
एकछिन दिदी,
सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ।
आइसक्यो नि।
मेरो भनाइ यति।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यसको चाहिँ गम्भीर बृहत चाहिँ नि छानबिन हुँदैन कि भनेर नि आशंका व्यक्त गर्दैछन्।
हजुर, त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो। हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लैलैमै चल्ने, यथार्थता खोजी नगर्ने, अनि तथ्यलाई बङ्गाएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने अनि राम्रो कुरो पनि गलत परिणाम हुने, यस्तो चाहिँ भएको अवस्था छ। त्यस कारण म यहाँहरू पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू भनेको तथ्य र सत्य बाहिर ल्याउने मान्छे हो। तपाईँहरूले जनतालाई सुसूचित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, हे यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्। त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ, गलत छ भने सही कुरोलाई तपाईँहरूले व्याख्या गरिदिनुहोस्। सही कुरोलाई गुमराहमा राखेर गलत कुरोलाई हाइलाइट गर्ने कुरा चाहिँ प्लिज नगरिदिनुहोस्।
कहाँ त्यस्तो हुन्छ?
मैले यो अनुरोध गर्छु।
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
धन्यवाद।
जाँदा जाँदै जाँदा जाँदै पख्नु न, जाँदा जाँदै मन्त्रीज्यू, यसको व्यापक छानबिन
सही कुरो आएको मन्त्रीज्यू, सही कुरो हो नि त यो।
हजुर,
र दोषी उप कारबाही आवश्यक हो कि होइन?
होइन, गलत गर्ने कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यस कारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ। तपाईँले त्यसरी नै बुझ्नु न। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद मन्त्री। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अत्यन्त संक्षेपमा एउटा सरकारको एक वर्षको समीक्षाको विषयमा कुरा गर्छौँ, अर्को मन्त्रीको अडियो काण्ड, काण्डपछि काण्डहरू आउने श्रृङ्खला निरन्तर जारी छ। हामी यिनै दुई विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद छ।
सबैभन्दा पहिला यो पछिल्लो पटक मन्त्रीहरूको, पूर्व मन्त्री र अहिलेका मन्त्री दुईजनाहरूको चाहिने अडियो जुन काण्ड हो, यसले तहल्का मचाइरहेको छ। तपाईँहरूले चाहिँ नि कसरी हेर्नु भएको छ? तपाईँ प्रमुख सचेतक, प्रमुख दलको नेपाली काङ्ग्रेसको, त्यो किसिमका मन्त्रीको प्रमाणसहित नै बाहिर आइसकेपछि तथ्यहरू बर्खास्त गर्नुपर्ने अथवा राजीनामा हुनुपर्ने, त्योभन्दा बढी छानबिन हुनुपर्ने र कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि होइन?
यदि उहाँ दोषी हो भने पक्कै पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्छ। छानबिन त यसै पनि गर्नै पर्यो, किनभने त्यो विषयमा कुरा आइसक्यो, मिडियामा कुरा आयो, संसदमा कुरा उठिसक्यो, त्यो विषयमा छानबिन गर्नुपर्छ। र छानबिन गरेर उहाँलाई दोषी देखियो भने उहाँमाथि कारबाही गर्ने, उहाँमाथि मात्रै मन्त्रीबाट हटाउने मात्रै कुरा होइन, उहाँलाई चाहिँ के छ भने आवश्यक अन्य कारबाही पनि गर्नुपर्ने हुनसक्छ।
कानुनी कठघरामा उभ्याउनु पर्यो नि।
अब गर्नु पर्यो, त्यो चाहिँ कानुनी कठघरामै उभ्याउनु पर्यो र उहाँले चाहिँ के छ भने त्यो विषयमा जे सजाय हो कानुन बमोजिमको सजाय पनि भोग्न तयार हुनुपर्छ। यसमा कतै दुई मतै छैन। तर त्यसको उचित छानबिन गरेर अब त्यो निर्कुल सरकारले गर्ला र प्रधानमन्त्रीले पनि गर्नुहोला भन्ने मलाई विश्वास छ।
तर त्योभन्दा पहिला मार्ग प्रशस्त गर्नुपर्ने हो कि होइन?
मार्ग प्रशस्त गर्ने नगर्ने भन्ने कुरा पनि अब प्रधानमन्त्रीले यो विषयमा गम्भीरतापूर्वक लिनुभएको छ र प्रधानमन्त्रीले यो विषयमा चाँडै निर्णयमा पुग्नुहुन्छ।
ए भनेको प्रधानमन्त्रीज्यूसँग तपाईँको नि यो विषयमा संवाद भएको छ? गम्भीर रूपमा लिनुभएको छ भन्नुभयो नि तपाईँले, यही विषयलाई
यही होइन, यो विषयमा मेरो प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा छलफल भएको त छैन, तर मैले थाहा पाए अनुसार उहाँले यसलाई गम्भीर रूपमा लिनुभएको छ।
गम्भीर रूपमा लिनुभएको छ। एक वर्षको सरकारको समीक्षा कसरी गर्नुहुन्छ?
होइन, आर्थिक सूचकहरू सकारात्मक ढङ्गले अगाडि बढेका छन्, राजनीतिक स्थिरता मुलुकमा कायम भएको छ, मान्छेको लगानीकर्ताहरूको मनोबल बढेको अवस्था छ। तर एकै वर्षमा सारा परिवर्तनहरू देख्न नसकिने हुनाले केही समय कुर्नुपर्ने हुन्छ, तर यसको सकारात्मक परिणामहरू चाहिँ देखिनेछ, केही समय लाग्छ।
तर कतिपयले के भन्दैछन् भने यो एक वर्षमा सरकारको कामभन्दा धेरै काण्डहरू आए भनेर भन्दैछन्।
त्यो बेकार कुरा हो, त्यो झुटो आरोप हो, त्यो सबै झुटको कुरा हो। खोइ यो काण्ड के काण्ड आएको छ, के काण्ड के के आयो भन्नुहोस् न मलाई।
काण्डहरूको श्रृङ्खला त छ नि, थोरै आयो त भन्नुपर्ने भयो है। जस्तो तपाईँको चाहिँ नि एयरपोर्टको कुरो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, त्यो लगत्तै तपाईँको
त्यो आज बने हो,
होइन होइन भनेको भन्दा नि काण्डहरू त आयो नि, काण्ड त आयो, काण्ड आयो।
त्यो आज बनेको हो त्यो।
भिजिट
यो सरकार बनिकन एयरपोर्ट बनेको हो।
पर्नु न, यो एउटा मात्रै नसुन्नु न, भिजिट भिसा
अरू भिजिट भिसा के काण्ड हो? भिजिट भिसा आजदेखि भएको हो त्यो पहिलादेखि नै तपाईँलाई चाहिँ के छ भनेदेखि चल्दै आएको कुरा थियो। त्यसमा चाहिँ एउटा कर्मचारीमाथि अख्तियारले चाहिँ के छ भने छानबिन प्रारम्भ गरेको छ, मुद्दा अभियोजन पनि अहिलेसम्म भएको छैन, को दोषी हो भन्ने कुरा प्रमाणित पनि भएको छैन। अनि के काण्ड हो त्यो?
त्यो पनि भएन। अनि सङ्घीय निजामती सेवा विधेयकमाथिको छेडखानी, यो सार्वभौम संसदमाथि नै तपाईँको चाहिने प्रहार गर्ने जुन काम भयो त्यो पनि एउटा काण्ड हो।
यो प्रहार सहारका कुरा छोड्नुहोस्, यसमा मानवीय त्रुटि हो या चाहिँ के छ भनेदेखि नियतवश गरिएको बदमासी हो। त्यो कुराको लागि होइन, त्यो छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले छानबिन गर्नेछ।
जे भए नि त्रुटि हो त्यो।
छानबिन गरिसकेपछि त्यसको प्रतिवेदन आएपछि मात्रै त्यो विषयमा भन्न सकिन्छ।
त्यसपछि मन्त्रीको अडियो काण्ड, काण्डै काण्ड छ त, कति चाहियो तपाईँहरूलाई काण्डहरू?
अब मन्त्रीको अडियो काण्डमा मैले भनिसकेँ, त्यो विषयमा छानबिन गर्न अझै बाँकी छ र त्यो छानबिन भइसकेपछि मात्रै त्यसको परिणाम थाहा हुन्छ।
र फेरि हिजो सुरुवात भएका हिजो पनि थियो, भोलि पनि हुनेछन् भनेर उन्मुक्ति पाइँदैन। सरकारमा जो छ त्यसले अहिले समाधान गर्ने हो। विगतदेखिका कमी कमजोरीलाई पनि सुधार्ने काम सरकारले गर्ने हो।
एकदम समाधान गर्ने बाटोमा सरकार दृढ रूपले लागेको छ। धन्यवाद।
धन्यवाद।
सार्वजनिक जिम्मेवारी रहेका कतिपय साथीहरूको मान्य मन्त्रीजीहरूको बारेमा प्रश्नहरू उठ्ने पनि गर्छन्। अहिले उठेको छ, केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुनु हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा, यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावना कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सम्माननीय प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला। जहाँसम्म यहाँले सरकारको चाहिँ मान्य मन्त्रीज्यूहरूको
कार्यशैली देखेर पनि अहिले पनि।
कार्यविभाजनको विषय जे छ, अलिअलि कतिपय चर्चा परिचर्चा आफ्नो ढङ्गबाट होला। अब एक वर्ष हरेक मान्य मन्त्रीजीहरूका कामको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुराको समीक्षा स्वाभाविक रूपमा त्यो हुन्छ। कतिपय मन्त्रीहरूले राम्रो गर्नुभएको छ, कतिपय मन्त्रीजीहरूले राम्रो गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो गर्ने क्रममा हुनुहुन्छ। तर कसरी जाने भन्ने कुरा यो चाहिँ कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टको आफ्नो एउटा चरित्र हुन्छ, त्यस बमोजिम नै सल्लाह भएर अगाडि बढ्ने हो। सम्बन्धित दलहरूले आफ्ना सदस्यहरूलाई कुन प्रकारको जिम्मेवारी दिन उपयुक्त छ छैन ठान्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो सम्मान्य प्रधानज्यू सहित अन्य राजनीतिक पार्टीहरू जो सरकारमा सहभागी हुनुहुन्छ त्यो दलको निर्णयका कुराहरू पनि होलान्। त्यस कारणले गर्दा मेरो विचारमा समीक्षा चाहिँ सबै मन्त्रीहरूको कामहरू एक वर्षमा के कस्तो भयो, हामीले चाहिँ लिन खोजेको चाहिँ उपलब्धि कति थियो, टार्गेट कति थियो, उपलब्धि कति भयो भन्ने कुराको चाहिँ त्यो समीक्षा हुने कुरा त स्वाभाविक छ, त्यो हुन्छ नै।